साहित्यिक कार्यक्रम भनेपछि हामी साहित्यकारहरूलाई त्यसै पनि खुसी लाग्ने कुरा भइहाल्यो र यो गर्न जरुरी पनि छ भन्छु। देशको राष्ट्रको लागि साहित्य भनेको एउटा भाषा र साहित्य भनेको राष्ट्रको गहना नै हो, मूल गहना नै हो। अब यसको जगेर्ना गर्नको लागि पनि बेला बेलामा कार्यक्रम भएन भने यसको कसरी उन्नयन हुन्छ त भन्ने कुरा पनि हामीलाई यसले नै, यही कार्यक्रमहरूले पनि अझ सिकाउँछ क्या। उन्नयनको लागि, भाषा र साहित्य उन्नयनको लागि यस्ता कार्यक्रमहरू हुन एकदमै जरुरी छ भन्ने सोच्छु म।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services, turning your dreams into reality.
विराटनगरको हाटखोलामा रहेको आरोहण गुरुकुलमा कोशी प्रदेशभरिका साहित्यकारहरूको दुई दिने भेला गर्दै विराट वाङमय उत्सव जारी छ। कोशी प्रदेशका 14वटै जिल्लाका कवि तथा साहित्यकारहरूको सहभागितामा साहित्यिक सामाजिक विषयमा छलफल तथा भेटघाटको यो कार्यक्रम विराटनगरमा पहिलो पटक हुनुपर्छ। आरोहण गुरुकुलको बालकृष्ण पोखरेल नाटकघरमा शुक्रबारदेखि विविध कविता वाचन, अनेक साहित्यिक तथा सामाजिक मुद्दाहरूमा छलफल गरेर कवि, लेखक तथा साहित्यकारहरूले वाङमय उत्सव मनाइरहेका छन्। विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले शुक्रबार उद्घाटन गरी दुई दिने विराट वाङमय उत्सव सुरु गरेका हुन्। विराटनगर सहित कोशी प्रदेशको भाषा, साहित्य, संस्कृति र कलालाई जोड्ने उद्देश्यका साथ उत्सव सुरु भएको आयोजक संस्थाका अध्यक्ष भैरव छेत्रीले जानकारी दिनुभयो। कार्यक्रममा कवितामाथि बनाएका चित्र प्रदर्शनी र कवितादेखि अन्य रचनाहरू वाचनका कार्यहरू पनि भइरहेका छन्। विराटनगरमा यस्ता खालका बेला बेलामा हुने साहित्यकारहरूको जमघट तथा भेलाले साहित्यकारहरूमा मात्र नभएर समाजमा एउटा राम्रो सन्देश पनि जान सक्ने कार्यक्रममा सहभागी विराटनगरकी साहित्यकार रोमा निरौलाले बताउनुभयो।
सर्वप्रथम त भाषा, साहित्य, संस्कृति भनेको हाम्रो जीवनशैली समाजसँग जोडिएको एउटा पाटो हो र हामीले हरेक कुराहरू सिक्ने भनेको नै साहित्य समाजबाट हो। अनि समाजमा हाम्रो अझ यस महानगरभित्र यस किसिमका कार्यक्रमहरू गरिरहँदाखेरि चाहिँ हामी साहित्यिक क्षेत्रको मात्र नभएर एउटा सम्पूर्ण समाजमा बसेका सबै हामीलाई एउटा सन्देशमूलक जानकारीहरू जान सक्छ। त्यस कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरू चाहिँ राखिराख्दाखेरि एउटा भाषा साहित्य जीवन्त रूपले पछिसम्म लैजाने जस्तो मलाई लाग्छ।
यता विराटनगर महानगरपालिकाकी उपमेयर शिल्पा निराला कार्कीले विराटनगरमा यस किसिमका कार्यक्रमहरू गर्नु अति नै आवश्यक रहेको बताउनुभयो।
होइन, विराटनगरमा यस्ता कार्यक्रमहरू गर्न चाहिँ एकदमै जरुरी छ, किनभने साहित्यकारहरू यति हुँदाहुँदै पनि विराटनगरमा चाहिँ अहिले यो अलिकति हराउँदै गरेको हो कि भन्दाखेरि यसरी सबैजना भेला भएर यो विषयमा छलफल गरिरहँदाखेरि चाहिँ नि हिजो जुन जेनेरेसन थिएन त्यो जेनेरेसनले पनि थाहा पाउनुहुन्छ के रहेछ भन्ने कुरा, र आज यसलाई चाहिँ खुलेर यसरी दुवै पक्षले छलफल गरिरहँदाखेरि चाहिँ एउटा यसले निचोड पनि निस्किन्छ र गर्नुपर्ने कुराहरूतर्फ पनि संस्थाको पनि ध्यान आकर्षण हुन्छ भने परिवर्तन कहाँ भयो, कसरी भयो भन्ने विषयमा चाहिँ नि खुलेर क्रिटिसिजम भइरहँदाखेरि चाहिँ नि यसले चाहिँ नि एउटा सही दिशा दिन्छ र यस्ता कार्यक्रम चाहिँ नि बेला बेलामा भइराख्नु नै पर्छ।
अहिलेका युवा पुस्तामा साहित्य लेखन तथा अध्ययनमा रुचि कम हुँदै गएका कारण पनि अब युवा पुस्तालाई हरेक साहित्यिक कार्यक्रमहरूमा सहभागी गराएर अगाडि बढाउनु पर्नेमा धारणा व्यक्त गर्नुभयो।
होइन, कम भएको हो कि भन्ने भान होइन, एकदमै कम भएको छ। किनभने आज भर्खर पनि मैले एउटा सोसियल मिडियामा देखाएको थिएँ, हिजो जसको हातमा मोबाइल थिएन, इन्टरनेट थिएन, तपाईँहरू के गरेर बस्नुहुन्थ्यो भनेर अहिलेका युवा पुस्ताहरूले चाहिँ प्रश्न गरिरहँदाखेरि हिजो पानी परेको देखिरहँदाखेरि पनि हातमा मोबाइल हुँदैन थियो र तर त्यो बेला चाहिँ त्यो बेलाको हामी चाहिँ यति क्रिएटिभ हुन्थ्यौँ, त्यो पानीलाई लिएर हामी त्यहाँनिर कलम कोर्न थाल्थ्यौँ होइन, शब्दहरू चाहिँ चयन गरेर एउटा कविता त्यहाँनिर बनिन्थ्यो भने आज चाहिँ नि हात हातमा मोबाइल भएकोले गर्दाखेरि त्यो बेला जति दिमाग चल्थ्यो त्यति चाहिँ नि अहिले कम्पेरिटिभली दिमाग पनि कम चल्न थालेको छ र अहिले चाहिँ नि हात हातमा मोबाइल नै हाबी भएको कारणले गर्दा मान्छे आफू चाहिँ नि क्रिएटिभ हुन चाहिँ नि धेरै कम भएको छ।
ओके, अब यो युवा पुस्तालाई नि, अब युवा पुस्तालाई पनि ल्याउनको लागि चाहिँ के गर्न सकिन्छ होला जस्तो लाग्छ त यहाँलाई चाहिँ?
होइन, यस्तो कार्यक्रम अघि पनि मैले सरसर्ती हेरिरहँदाखेरि युवा पुस्ताभन्दा पनि पहिलाकै 40 क्रस 50 क्रसहरूलाई नै बढी देखियो होइन। यस्ता कार्यक्रमहरूले चाहिँ कुन माध्यमबाट हुन्छ, कलेजमा गएर कताबाट हुन्छ, युवा पुस्ताहरूलाई चाहिँ लिएर आउनुपर्ने र यस साहित्यमा चाहिँ उनीहरूको चाहिँ आकर्षण बढाउनु पर्यो।
यता दुई दिने कार्यक्रममा कता रुमलियो विराट विरासत, नेपाली भाषाको बहाव, मञ्चमा म भोलि बाँच्ने कवि, सम्झनामा कृष्णभूषण बल, नेपाली साहित्य सिर्जनाका नवीनतम आयामहरू लगायत शीर्षकहरूमा छलफल भइरहेको छ। उत्सवमा मुकुन्द प्रयास, विवश पोखरेल, देवन किराँती, ह्याङयुङ अज्ञात, जसराज किराँती, सीमा आवास लगायतको सहभागितामा विविध साहित्य सम्बन्धी कार्यक्रम भइरहेको छ। यसैबीच भोलि शनिबार मातृभाषी कविता वाचन, राजनीति र साहित्य, साहित्यमा राजनीति, योगवाणी र योगमाया, आख्यानमा चरित्र निर्माण, परिकल्पना र प्रस्तुति, पात्र र लैङ्गिकता, समकालीन रचना वाचन, गजल गुन्जन लगायतका कार्यक्रमहरू हुने भएका छन्। विराटनगरमा पहिलो पटक भएको यस प्रकारको कार्यक्रम हेर्न तपाईँ हामी पनि जाने पो हो कि? Our Biratnagar dot लागि प्रेम देवान, विराटनगर।